हमासको आकस्मिक आक्रमणपछि पूर्ण स्तरको युद्धमा होमिएको इजरायलले प्यालेस्टाइनमा हजारौं नागरिकको ज्यान लिइसकेको छ। प्यालेस्टाइनमा हमास समूहलाई निमिट्यान्न पार्ने भन्दै मिसाइल आक्रमणसहित आफ्नो सेनालाई गाजा क्षेत्रमा उतारिरहेको छ। हमास विरुद्ध लडिरहेको इजरायललाई सघाइरहेको लेबनानको हिजबुल्लाह समूहलाई सिध्याउने भन्दै इजरायल लेबनानमा समेत आक्रमणमा उत्रिएको छ। यसले मध्यपूर्वको स्थिति मात्रै बिगारेको छैन, विश्व अर्थतन्त्रमा समेत ठूलो धक्का दिएको छ। तर युद्धको पक्षमा लागेका पश्चिमा मुलुकले इजरायललाई सघाएकै कारण युद्ध लम्बिन पुगेको देखिन्छ। यसरी युद्धमा होमिएको इजरायलले इरानमाथि समेत आक्रमणको चेतावनी दिइरहेको छ। इरानले झण्डै 180 बढी मिसाइल आक्रमण गरेपछि इजरायल क्रुद्ध छ। यस्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानी हमलाको निन्दा गरेका छन्।
As well as that of Hamas leader Ismail Haniyeh in Tehran in July. As I did in relation to the Iranian attack in April, and as should have been obvious yesterday in the context of the condemnation I expressed, I again strongly condemn yesterday's massive missile attack by Iran on Israel. And these attacks, paradoxically, do nothing to support the cause of the Palestinian people or reduce their suffering.
गुटेरेसलाई इरानको समर्थन गरेको भन्दै इजरायलले उनलाई प्रतिबन्ध लगाउने बताइरहेको छ। यता शक्ति राष्ट्रहरूले घोषित रूपमै इजरायललाई सघाउँदै मध्यपूर्वको अशान्तिमा योगदान दिइरहेका छन्। इजरायललाई हतियार बेच्नेदेखि युद्ध सामग्री उपलब्ध गराउनेसम्मका कामहरू अमेरिका र युरोपेली राष्ट्रहरूले गरिरहेका छन्। यस्तो स्थितिमा मध्यपूर्वको तनावले अर्को विश्वयुद्धको खतरा समेत देखिन थालेको चर्चा चल्न थालेको छ। इजरायली हमलाका कारण प्यालेस्टाइनमा झण्डै 42,000ले ज्यान गुमाएका छन् भने दैनिक जस्तो प्यालेस्टिनीहरू मारिने क्रममा छन्। तर हमास समूहको नाममा प्यालेस्टिनीमाथि भएको बर्बरताको भने बयान गरी साध्य छैन। यसरी युद्धमा होमिएको इजरायललाई उक्साउने काममा अमेरिका अग्रपंक्तिमा देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि इजरायलसँग आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने पूर्ण अधिकार रहेको भनिरहेका छन्।
Look, the Israelis have every right to respond to the vicious attacks on them, not just from the Iranians, but from everyone from Hezbollah to Houthis to anyway. But the fact is that they have to be very much more careful about dealing with civilian casualties.
America र युरोपेली राष्ट्रको बलियो समर्थन पाएको इजरायलले चालिरहेको कदमबारे इजिप्ट र साउदी अरबले भने लेबनानमा भइरहेको आक्रमणको निन्दा गरेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका साउदी अरबका समकक्षी फैसल बिन फरहान अल साउदले इजरायली आक्रमणको निन्दा गरिरहेका छन्। यसले मध्यपूर्वको अशान्ति थप फैलिने र अर्को विश्वयुद्ध हुने त होइन भन्ने खतरा भने थप देखिन थालेको छ। यता इजरायलमा आक्रमण गरेको इरानले हिजबुल्लाहका नेतालाई आफ्नो मुलुकमा षड्यन्त्रपूर्वक मारेको बदला लिएको बताएको छ भने लेबनानको बेरुतमा भइरहेको बमबारीले सर्वसाधारणको दैनिकी समेत खलबलिएको छ। यसरी चलिरहेको इजरायलको मानवता विरोधी बमबारी रोक्न अमेरिका र युरोपेली मुलुकले पहल गरेनन् भने छिट्टै तेस्रो विश्वयुद्धको खतरा आइसकेको विश्लेषण थप बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।